आज मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जो हिरासतमा हुनुहुन्छ, उहाँले अदालतमा दिएको बयान भनेर 6 बुँदे बयान आएको छ। उहाँले आफूलाई बचाउने बाहेक र दोष अरूको टाउकोमा थुपार्ने बाहेक अर्को बयान छैन उहाँको। धरहरा कसले बनाए मैले बनाएँ, रानी पोखरी कसले बनाए मैले बनाएँ भन्ने, अनि जेनजी विद्रोह कसो कारणले गर्दा खै मलाई थाहा छैन, त्यस्तो नि हुन्छ। नेता होस्, नाता होस्, दायाँ होस्, बायाँ होस्, कालले छोड्ला, बालेनले छोड्दैनन्। यो फेवातालको 19,000 वर्ग किलोमिटर जमिनमध्ये अब 8,000 मात्र बाँकी रहेछ। 19,000 मात्रै 8,000 मात्रै बाँकी छ। अहिले जो बालवाला ताल छ नि, यो तालभित्रको जग्गामा पनि 650 जनाको चाहिँ पूर्जा भएको जग्गा छ अरे। हेर्नुहोस्, त्यो कसरी भयो होला, तालभित्र क्या कसरी भयो होला, म आफै अचम्मित भएँ। यहाँ कसैले आन्दोलन गरे कि भरमा होइन, चाहिँ तपाईँको चक्काजाम गर्छु भरमा चाहिँ तालकै जग्गा चाहिँ उसलाई हस्तान्तरण गर्न सकिँदैन। तालको जग्गा 1 इन्च पनि कसैको नाममा चाहिँ जाने। अब गृहमन्त्रीको कुरा आइसक्यो, अरूलाई त कहाँ छोड्न सकिन्छ त। अरू आएर कामै बन्द गरेको त्यहाँ मेरो नछो है भन्थे। ल हेर्नुहोस् त, अहिलेको गृहमन्त्री चाहिँ तपाईँ मेरो पनि जान्छ भने जाओस्। ल हेर्नुहोस्, बालेन्द्र शाह प्रधानमन्त्री अनि स्वर्णिम वाग्ले अर्थमन्त्री हुने बित्तिकै कायापलट हुन्छ जो चाहिँ अर्थतन्त्रमा भनिएको थियो।
अर्थमन्त्री हुन्छ।
अब हुन त सुरुवाती अवस्थामा पहिलेकै विगतका सरकारहरूले नै अर्थतन्त्र कङ्गाल बनाइसकेका रहेछ, धाराशायी बनाइसकेका रहेछ, त्यसको परिणाम हो यो। हेर्नुहोस्, अहिलेको परिणाम त होइन यो। हेर्नुहोस्, अहिले हाम्रो समस्या के रहेछ, भाँडै रित्तो रहेछ क्या, टाट पल्टिसकेको रहेछ नि त मुलुक त, भाँडै रित्तो रहेछ। पैसा जति सबै चाहिँ त व्यापारी घरानाहरूमा गएर कब्जा भएर बसेको रहेछ, जाम भएर बसेको रहेछ क्या। यो गाडीहरू पार्किङ गरे जस्तो पैसा पार्किङ गर्ने, फ्रिजिङ गरेर राख्ने क्या, त्यो पनि अहिले चल्याएको छ। हेर्नुहोस्, यो पैसालाई पार्किङ गर्ने कुरा चाहिँ अर्थतन्त्रको सबैभन्दा चाहिँ तपाईँको जटिल पक्ष हो। सरी टु से भन्नुपर्छ, ढुकुटी रित्तो रहेछ। जसले जति पैसा राखेको थियो त्यो हिसाब गरेर राखेको थियो होला, ऊ भागा भागै छ फेरि। हेर्नुहोस् होइन, विदेशमा अब हनिमुन मनाउन गयो, के मनाउन गयो, कुद्या कुदै छ, भाग्या भागै छ, फर्केर नेपाल आउला जस्तो छैन। हामी सुध्रेका नै भन्ने टाइपको पार्टी देखियो नेकपा एमाले। नेपालमा भएको सम्पत्तिले यी ठुला ठुला व्यापारी घरानाको बैङ्कको 10% पनि लोन तिर्न पुग्दैन। ल म सुन्दैछु कतिपयको त 2 खरब छ अरे, 2 खरब 200 अरब लोन भएको पनि व्यापारीहरू रहेछ नि त।
सेनाजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
अब सरकार जुन हिसाबमा र रफ्तारमा आफ्नो गतिलाई अगाडि बढाइरहेको अवस्था र मन्त्रीपरिषदका निर्णयहरू नयाँ नयाँ आइरहेको अवस्थामा र व्यापारीहरू जुन भनिएका छन् बिचौलिया भनेर समाइरहेको छ सरकारले, र आजै पनि शङ्कर ग्रुपका सुलभलाई पक्राउ गरिसकेपछि कुरा तरङ्ग सबैतिर छाएको छ र गृहमन्त्री एक्सनमा लागेकै देखिन्छ। देश वास्तवमा अहिलेसम्म हेर्ने हो भने पैसा देशको कहाँ गयो अथवा कसो भयो, किन यस्तो आर्थिक मन्दी भयो भन्ने कुरा त वास्तवमा सबै पैसा चाहिँ नि यस्ता व्यक्तिहरूबाट चाहिँ विभिन्न किसिमका बिचौलियाको काम गरेर समस्याग्रस्त बनाइसकेको भन्ने कुरा जगजाहेर भइरहेको अवस्थामा सरकारको यो गति रफ्तार अगाडि बढेकै छ। खास अब कस्तो गतिमा गएको छ सरकार, जनताले के पाउँदैछ
अर्थतन्त्र हामीले बाहिरबाट जे ढङ्गले देखाएका छौँ, वास्तवमा अन्तर्राष्ट्रिय निकायले जसरी मुलुकलाई चाहिँ ग्रे लिस्टमा राखेको छ नेपाललाई, नेपाल वास्तवमा ग्रे लिस्टमा गइसकेको परिस्थिति यथार्थमै हो रहेछ।
त्यो चाहिँ थाहा हुन थाल्यो अब, होइन?
त्यो थाहा हुन थाल्यो। किन भन्दा अघिल्ला ठुला राजनीतिक दलका नेताहरू र उनीहरूसँग साँठगाँठ गर्ने बिचौलिया व्यापारीहरू जो चाहिँ मध्यरातसम्म पनि बालुवाटारमा उनीहरूको पहुँच हुने र विभिन्न किसिमका ठेक्कापट्टामा उनीहरूले चाहिँ हात हाल्ने, त्यो प्रष्टै देखिएको कुरा हो। अब अहिले हेर्नुभयो भने जसरी दीपक भट्ट पक्राउ परे, नेपालका नामुद बिचौलिया, हेर्नुहोस्, त्यो त सामान्य मान्छेले पनि भन्न सक्ने कुरा हो, नामुद बिचौलिया हो दीपक भट्ट भनेको। हेर्नुहोस्, उनी हात हतियार खरिददेखि लिएर चाहिँ तपाईँको चाहिँ रासन ठेक्का पट्टादेखि लिएर अरू ठुला ठुला ठेक्काहरूको चाहिँ तपाईँको बिचौलियाको काम गर्ने उनी चाहिँ नेपालको नामुद नै हुन्। त्यस कारणले गर्दाखेरि अब उनीसँग जोडिएका विभिन्न व्यक्तिहरू पक्राउ परिरहेछन् होइन। शङ्कर ग्रुपको चाहिँ तपाईँको अध्यक्ष होइन, उपाध्यक्ष लगायतका चाहिँ तपाईँको चाहिँ अब केही फरार भनिएको छ। अब त्यो सबै लहरो तान्ने हो भने करिब करिब 1.5 दर्जनभन्दा बढी ठुला ठुला व्यापारी घरानाहरू, त्यहाँ सञ्चार उद्यमी समेत पर्ने सम्भावना म देख्छु। सञ्चार उद्यमीहरू त्यति ठुलो कनेक्सन छ।
त्यो कनेक्सन जहाँसम्म पनि पुग्छ जाल, होइन?
त्यो हुँदाखेरि हाम्रो अर्थतन्त्र चाहिँ धमिराको त्यो गोलो जस्तो होइन, धमिराले खाएको काठको चाहिँ तपाईँको चाहिँ जस्तो चाहिँ भएर रहेछ। हेर्नुहोस्, अब एकचोटि त्यहाँ कसैले बल प्रयोग गर्यो भने गङ्गराङ गुरुङ होइन, त्यस्तो अर्थतन्त्र भइसकेपछि रहेछ। किन यो देखियो भने अब अहिले नयाँ सरकार गठन भइसके पछाडि एउटा आशा र अपेक्षा सेयर बजारमा चाहिँ पुरै हरियाली छाउँछ भन्ने थियो।
आजकै सेयर बजार हेर्ने हो भने 100 चाहिँ तपाईँ 5.50 अङ्कले चाहिँ यस आजै घट्यो।
5
हेर्नुहोस्, दैनिक घटेको घटै छ।
दैनिक घटे घटै छ कि
हेर्नुहोस्, 2600 अङ्कमा आइसक्यो। हेर्नुहोस् है, भनिसके पछाडि त यो इन्डिकेटरले के देखाउँछ भन्दा आश गर्ने ठाउँ नै रहेनछ अब। हेर्नुहोस्, त्यस कारण त अब जबरजस्त रूपमा सरकारले एक ढङ्गले चाहिँ अर्थतन्त्र सुधार गर्नको निमित्त कसरी हुन्छ होइन, अब एउटा सुझावको कार्यदल अथवा चाहिँ हिजो सुझाव दिनको निमित्त गठित भएको कार्यदलको सुझावलाई कार्यान्वयन गरेर हुन्छ कि अथवा आन्तरिक रूपमा चाहिँ नेपालका लगानीकर्ताहरूलाई खुसी बनाएर हुन्छ, कसरी हुन्छ होइन? खालि चाहिँ डाम्ने मात्रै होइन कि उनीहरूलाई सहुलियतपूर्ण ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा पनि विशेष चनाखो दिनुपर्ने देखिन्छ। यो हुँदाखेरि हेर्नुहोस्, अब बालेन्द्र शाह प्रधानमन्त्री अनि स्वर्णिम वाग्ले अर्थमन्त्री हुने बित्तिकै कायापलट हुन्छ जो चाहिँ अर्थतन्त्रमा भनिएको थियो।
अर्थमन्त्री हुन्छ।
अब हुन त सुरुवाती अवस्थामा पहिलेकै विगतका सरकारहरूले नै अर्थतन्त्र कङ्गाल बनाइसकेका रहेछ, धाराशायी बनाइसकेका रहेछ, त्यसको परिणाम हो यो। हेर्नुहोस्, अहिलेको परिणाम त होइन यो त 2-5 वर्ष अगाडिदेखिको परिणाम हो। किन भन्दा जति पनि जनतासँग लुटेर यिनीहरूले कमाए त्यो सबै पैसा चाहिँ विदेशमा उनीहरूले लगानी गरेको देखिया छ। हेर्नुहोस्, अहिले तपाईँ हामीले अध्ययन गर्ने हो भने अस्ट्रेलियादेखि लिएर गल्फ कन्ट्रीहरूमा र अमेरिकामा समेत नेपालका नेतादेखि व्यापारीहरूको लगानी ठुलो मात्रामा लगानी। हेर्नुहोस्, नेपालमा नाफा कमाउने र त्यो नाफा कमाएको पैसा चाहिँ विदेश लाने। हेर्नुहोस्, र त्यो विदेश लाने माध्यम पनि अवैधानिक माध्यमबाट लाने। त्यस कारणले गर्दाखेरि अब यसलाई कुन ढङ्गले चाहिँ नेपालको अर्थतन्त्र सुधार गर्नको निमित्त चाहिँ त्यस्तो किसिमको चाहिँ जादुको छडी होइन प्रयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ सरकार बहुत चनाखो हुन पनि देखियो। अब आज मात्रै पनि करिब करिब 20-22 अरब 25-30 अरब चाहिँ सफ्ट लोन स्वीकार गरेको परिस्थिति छ। अब ऋण हामीलाई थोपारिने मात्रै हो। अब यसरी बिचौलियाहरू ठुला ठुला चाहिँ तपाईँको चाहिँ व्यापारी घरानाहरू समातिन थाले, सम्पत्ति शुद्धिकरणमा डामिन थाले। अब अहिले सबै त्रसित छन्। हुन त उनीहरूले गरेको गल्ती बमोजिमको सजाय भोग्न पर्यो, फेरि कठै बरा बिचरा भन्ने ठाउँ छैन। हेर्नुहोस् होइन, हामीलाई थाहा छ कोरोनाको बेलामा यी अपराधीहरूले त्यति बेला पनि थर्मल गनमा समेत चाहिँ तपाईँको चाहिँ अरबौँ भ्रष्टाचार गरेर खाएको छन्। हेर्नुहोस् होइन, त्यसरी चाहिँ तपाईँको चाहिँ 300-400% चाहिँ तपाईँको मूल्य वृद्धि गरेर कोरोनाको समयमा समेत थर्मल गनमा खाने अपराधीहरू यिनीहरू। त्यस कारणले गर्दाखेरि हामीले व्यापारी भन्दैमा सबैलाई चाहिँ तपाईँको सहुलियत दिनुपर्छ भन्ने छैन, तर सबैले खराब गरे पनि छैनन्, सबैले बिचौलिया अथवा तस्करी गरे पनि छैनन् होइन। कतिपय व्यापारीहरूले आफ्नो चाहिँ तपाईँको चाहिँ मेहनत गरेर राज्यलाई कर पनि तिरेको, रोजगार सिर्जना गरेको, जस्तै मिनबहादुर गुरुङ होइन, जसले चाहिँ तपाईँ स्पष्ट ढङ्गले राज्यलाई कर पनि तिरेर रोजगारी पनि दिएर होइन चाहिँ तपाईँको चाहिँ नाफा कमाएर व्यापारिक साम्राज्य चाहिँ तपाईँ खडा गरेर उनले जुन ढङ्गले एउटा प्रतिष्ठित र इमान्दार व्यापारीको चाहिँ नाम चाहिँ दर्ज गरेका छन् नि, यस्तै नाम दर्ज चाहिँ सबै व्यापारीहरूले गरे हुन्थ्यो, व्यापारिक प्रतिष्ठानहरूले गरे हुन्थ्यो भन्ने हाम्रो मान्यता हो। तर धेरैले चाहिँ मौकामा चाहिँ तपाईँको चौका हान्ने प्रवृत्ति बढेर गयो। त्यो हुँदाखेरि आज चाहिँ तपाईँको चाहिँ शङ्कर ग्रुप होइन चाहिँ तपाईँको चाहिँ अब साहिल अग्रवाल त फरार भन्ने छ होइन, लगायतका चाहिँ तपाईँको चाहिँ अरू दुईजना उनका चाहिँ शङ्कर चाहिँ तपाईँको अग्रवाल र चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ सुलभ अग्रवाल चाहिँ पक्राउ भन्ने कुरा आइरहेछ।
सुलभ
त्यस कारणले गर्दाखेरि अब यसरी भागी भागी कति दिनसम्म चाहिँ उहाँहरूले होइन आफूलाई चाहिँ तपाईँको चाहिँ यो सरकारको कानुनी दायराबाट मुक्त गर्न सक्नुहुन्छ र। त्यस कारणले गर्दाखेरि अब यति मात्रै होइन, अब यहाँबाट लहरो तान्दा कहाँ कहाँसम्म पुग्ने हो हेर्नुहोस् होइन। म त चाहिँ त्यो तपाईँको चाहिँ अब दुर्गा प्रसाईले भने जस्तो त्यो एउटा समुदाय नै अब यहाँ चाहिँ तपाईँको चाहिँ गाँसिने हो कि भन्ने किसिमको आशंका त्यो देखिया छ।
मैले सुरुवात देखियो। अब म त पुरा देश आर्थिक समृद्धि गर्नु छ, हुन त यो सुरुवात गरी काम पनि अगाडि नबढ्ने यस्ता त भएको छ, एकैचोटि खोक्रो अवस्था त गएको छ। अब यो सरकारले मास्टर माइन्ड डाक्टर स्वर्णिम वाग्ले त अब विश्वले मानेको अर्थविज्ञ हो र यो सरकारले गर्ने काममा कसैको बाधा नआउने अवस्थामा अब आशा गर्ने ठाउँ त अझै पनि होला, सरकारले केही न केही प्लान त गरे होला, यहाँभन्दा आशा त अरू के होला र फेरि?
यस्तो छ होइन, संसार ठिक छ, संसारले पत्याएको व्यक्ति हो डाक्टर स्वर्णिम वाग्ले होइन। त्यही भएर अहिले नयाँ जनादेश अनुसार जनताले नै पत्यायो, बालेन शाहको क्याबिनेटमा बालेन शाहले पनि पत्याए, रवि लामिछानेले उतिने बेला चाहिँ तपाईँको चाहिँ वचनको पक्का होइन, तपाईँ बजेट लेख्न सुरु गर्नुहोस् भनेर डाक्टर साहब भनेर उति बेलै भनेको। तर ढुकुटी हुन पर्यो नि, जब ढुकुटी नै रित्तो छ भने जति नै चाहिँ तपाईँको चाहिँ काबिल भान्से भए पनि तपाईँको भाँडो रित्तो छ भने के गर्ने? हेर्नुहोस्, अहिले हाम्रो समस्या के रहेछ, भाँडो रित्तो रहेछ क्या, टाट पल्टिसकेको रहेछ नि त मुलुक त, भाँडै रित्तो रहेछ। हेर्नुहोस्, भान्से त हाम्रो कतिलो छ, तर के गर्नुहुन्छ, भाँडो रित्तो छ, समस्या त्यहाँ पर्यो। त्यो हुँदाखेरि अब यसलाई कसरी भर्ने होइन, कसरी जुगडा गरेर चाहिँ तपाईँको चाहिँ भाँडो भर्ने अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ कसरी भाग लाउने समानुपातिक हिसाबले भन्ने कुरा चाहिँ अहिलेको मुख्य प्रश्न हो। त्यो हुँदाखेरि अब एकपटकलाई सिङ्गो देश र सिङ्गो चाहिँ देशका नागरिकले कन्ट्रिब्युट गर्न पनि देख्छु म चाहिँ। हेर्नुहोस्, नेपालीहरूले आफ्नो दक्षता क्षमता त्यो ल्याकत अनुसारको देशभित्र भएका नेपाली अथवा देश बाहिर भएका एनआरएनए होइन चाहिँ तपाईँको नेपालीहरू होइन, किन भन्दा अब हामीले देश बाहिर भएका नेपालीहरूलाई पनि दर्जा भिन्दै भिन्दै गर्न पनि आवश्यकता किन देखिएन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसकेका छ, यो सरकारले भनिसकेका छ, यो सरकार चाहिँ तपाईँको चाहिँ जुन पार्टी जो राष्ट्रसभाको छ, राष्ट्रसभाको सभापतिज्यूले भन्नुभएको छ कि एकपटकको नेपाली सदाको निम्ति नेपाली। हेर्नुहोस्, त्यो हुँदाखेरि एकपटक संसारका विभिन्न कुना काप्चामा भएका नेपालीहरूले नेपाल सम्झिन पर्यो। हेर्नुहोस्, नेपालको ढुकुटी रित्तिसकेको परिस्थिति रहेछ। त्यस कारणले गर्दाखेरि सबैले थोपा थोपा गरेर समुद्र बन्छ। जति सक्छौँ देशको विकासको निमित्त कन्ट्रिब्युट गरौँ, एकपटकलाई कन्ट्रिब्युट गरौँ। बरु राज्यले पनि त्यो किसिमको चाहिँ तपाईँको चाहिँ श्वेतपत्र जारी गरोस्। हेर्नुहोस्, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले, अहिलेको सम्म चाहिँ अर्थमन्त्रीज्यूले एकपटकलाई आम नेपाली जनतालाई आह्वान गरेर कसले कति सक्छ होइन त्यो आह्वान गर्ने र देशको चाहिँ एउटा ढुकुटी एकचोटि भरौँ भन्ने हो भने तपाईँ हामीलाई पनि त एउटा इनर्जी हुन्छ र 2-5 हजार त तपाईँ हामी हालिदिन्छौँ नि होइन, सकि नसकी भए पनि 5 हजार त राज्यको निमित्त हालिदिन्छौँ नि हामी पनि होइन। र त्यस्तै चाहिँ तपाईँको करोड सक्नेले करोड होइन, चाहिँ तपाईँको अलि दानवीरहरूले अरबै सक्छन् होला होइन, अथवा हजार लाख होइन, दसौँ हजार जति सकिन्छ होइन, अथवा चाहिँ 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ जति भए पनि राज्यको चाहिँ कोषमा त्यो ढङ्गले कन्ट्रिब्युट गर्नको निम्ति श्वेतपत्र राज्यले जारी गर्ने हो भने एउटा विकल्प त्यो हुनसक्छ। र मैले देख्ने विकल्प भनेको चाहिँ नेपालीहरू अलि चाहिँ तपाईँको चाहिँ दानी पनि छन्, यो कुरा बुझ्छन् पनि होइन, र नेपालीहरूको चाहिँ तपाईँको चाहिँ अलिक चित्त ठुलो पनि छ, सानो चित्त गर्दैनन्। अहिले आम नेपाली जनताले चाहे बमोजिमको सरकार बनाएको छ, त्यो हुँदाखेरि म देशभित्र देश बाहिर रहेका आम नेपाली नागरिकहरू जो ज्येष्ठ नागरिकले ज्येष्ठ नागरिक भत्ता बुझेर पटुकामा कसेर राखेको त्यो पटुका खोलेर पनि राज्यको निम्ति कन्ट्रिब्युट गर्छन् जस्तो लाग्छ मलाई। यदि साँच्चै नै प्रधानमन्त्रीज्यूबाट श्वेतपत्र जारी भएर सरकारले श्वेतपत्र जारी गरेर एकचोटिलाई चाहिँ तपाईँको देशको निमित्त कन्ट्रिब्युट गरौँ भनेर त्यो अभियान चलाउने हो भने, महाअभियान चलाउने हो भने, होइन भने त फेरि पनि हामीले के भन्नुपर्छ भन्दा अब सबै जुझारु र काम गर्नको निम्ति एकदम हुटुटी बोकेका युवाहरू छन्, तर फेरि पनि चाहिँ तपाईँको चाहिँ सरी टु से भन्नुपर्छ, ढुकुटी रित्तो रहेछ। हेर्नुहोस्, र अर्को विकास खर्च हुन सकेन, सबैभन्दा ठुलो समस्या विकास खर्च, सबै पुँजीगत खर्चमा पैसा जाने रहेछ, तलब भत्ता खुवाउँदा खुवाउँदा सिद्धिने रहेछ, गाडी घोडा किनेर सिद्धिने रहेछ। हेर्नुहोस्, विकास खर्च कमसेकम पनि 50-55% मात्र पनि विकास खर्च भएको भए आज यो परिस्थिति हुँदै हुन्थेन क्या। तर के भएछ भन्दा पैसा जति सबै चाहिँ त व्यापारी घरानाहरूमा गएर कब्जा भएर बसिरहेको रहेछ, जाम भएर बसिरहेको रहेछ क्या। पैसा त चल्न पर्ने चिज हो नि, हेर्नुहोस्, एकदम चलायमान हुनुपर्ने हो। जति चलायमान हुन्छ त्यो पैसाले त्यति चाहिँ तपाईँको चाहिँ पैसाले पैसा तान्छ भने त्यो तान्ने हो होइन। तर यहाँ त के भयो भन्दा पैसा गएर जाम भएर बस्यो, उता राष्ट्र ब्याङ्कमा जाम भएको छ, उता व्यापारी घरानामा चाहिँ तपाईँको चाहिँ खातामा गएर जाम भएर बसेको छ होइन। अब व्यापार व्यवसाय ठप्प छ, यता विकास खर्च चाहिँ तपाईँको ठप्प छ। अब व्यापार व्यवसाय पनि नहुने अनि नेपाली जनताको क्रय शक्ति पनि घट्दै जाने, अनि हाम्रो चाहिँ तपाईँको चाहिँ पुँजीगत खर्च बढेको बढे गर्ने अनि विकास खर्च घटेको घटे भनिसके पछाडि अनि कसरी मुलुक चाहिँ उँभो लाग्छ? उँभै लाग्दैन त। त्यस कारणले गर्दाखेरि यो अझै चाहिँ विस्तृत रूपमा त कसलाई थाहा हुन्छ भने यो विषय त व्यापारीहरूलाई नै थाहा छ, सरकारलाई नै थाहा छ कि सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो चाहिँ तपाईँको कि अर्थतन्त्रको चाहिँ त विज्ञहरूलाई थाहा हुन्छ यो कुरा, कि राष्ट्रलाई थाहा हुन्छ, होइन भने त व्यापारीलाई पनि थाहा हुने हो। हेर्नुहोस् होइन, किन यो भइरहेछ भन्ने कुरा। तर व्यापारीहरू नै किन चाहिँ अहिले यो चोर बाटो हुँदै हुन्डी मार्फत अथवा के के मार्फत हो, हेर्नुहोस्, ट्याक्स हेभेन कम्पनीमा के अरे ट्याक्स हेभेन मुलुकमा $1 कम्पनी खोल्ने, हेर्नुहोस् त $1 कम्पनी खोल्ने अनि ट्याक्क यहाँको प्रफिट जति चाहिँ तपाईँको चाहिँ विदेश लाने र विदेशमा लगानी गर्ने। हेर्नुहोस्, नेपालमा चाहिँ लगानी सुरक्षित नहुने भयो, अब यस्तो चाहिँ त विभिन्न विद्रोहहरू भइरहने भन्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ अनेक दोष देखाएर आफ्नो पैसा चाहिँ तपाईँको चाहिँ विदेश लाने। र त्यति मात्रै होइन, अब कतिपयले त विदेशी भूमिमा लगेर पैसालाई चाहिँ तपाईँ पार्किङ गरेर राख्ने। हेर्नुहोस्, यो गाडीहरू पार्किङ गरे जस्तो पैसा पार्किङ गर्ने, फ्रिजिङ गरेर राख्ने के, त्यो पनि अहिले चलेको छ। हेर्नुहोस्, यो पैसालाई पार्किङ गर्ने कुरा चाहिँ अर्थतन्त्रको सबैभन्दा चाहिँ तपाईँको जटिल पक्ष हो। अब यही जटिल पक्षमा जब यो सबै कुरा बुझेको संयन्त्रणै लाग्छ भने त अनि कसको के लाग्छ भन्नु त? त्यही कारण जति चाहिँ योग्य र क्षमतावान व्यक्ति भए पनि अर्थतन्त्र सुधार हुने देखिएन। त्यस कारणले गर्दाखेरि अब मैले देखेको कुरा चाहिँ यदि हामीले तत्काल पहिला सरकारले यो वैदेशिक ऋण लिन छोडेर नम्बर 1मा श्वेतपत्र जारी गरेर एक पटकको निमित्त फन्ड रेजिङ मुलुकको निमित्त एकपटक भनेर हेर्नुहोस्, त्यो फन्ड रेजिङको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अभियान सुरु गर्ने, अर्को विकास खर्चमा चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ द्रुत गतिमा चाहिँ तपाईँको चाहिँ खर्च गर्ने, पुँजीगत खर्च घटाउने। जस्तै अहिले पुँजीगत खर्च घटाउने निमित्त करारका ज्यालादारी कर्मचारी घटाउने कुरा भइरहेछ, मन्त्रालयको सङ्ख्या घटाएको छ, यो राम्रो कुरा छ होइन।
हो,
अरू अरू पनि कति सकिन्छ, जिल्ला समन्वय समिति घटाउन सकिन्छ होइन, यो घटाए चाहिँ तपाईँ यहाँबाट पनि कतै पुँजीगत खर्च कम हुन्छ लगायतका चाहिँ कहाँ कहाँ के के गर्न सकिन्छ पुँजीगत खर्चको सन्दर्भमा त्यो घटाउने। यता अरू पनि चाहिँ तपाईँको चाहिँ यी पैसा लगाएर पार्किङ गर्नेदेखि लिएर अनेक चाहिँ हत्कण्डा जो गरिएको छ, यसलाई रोक्ने हो भने अब सहज अझै पनि छ। हेर्नुहोस्, अब हामी सिद्धिसकेको त होइन, तर करिब करिब हाम्रो परिस्थिति चाहिँ तपाईँको चाहिँ बाहिर आएको जस्तो ग्रे लिस्टकै परिस्थिति रहेछ।
त्यही त। आज अब नवनियुक्त सभामुख डीपी अर्याल भएसँगै र सरकार एउटा स्ट्रङ छ, स्थायी सरकार छ भनेर जनताले आशा र भरोसा गरिरहँदाखेरि जुन हिसाबको जेनजी आन्दोलनमा देखिए, अब एकजना त दीपक खड्का पक्राउ परेका छन्, घरमै पैसा उडेको, यता पूर्व प्रधानमन्त्री देउबाको घरमा कति अरब खरबको पैसा कुरा थियो, त्यो कुराको अझै के होला। पैसा त यसरी फ्रिज सँगसँगै विदेशमा भनिएका जुन नेताका कम्बोडियादेखि सारा दुबई भनिएको थियो नि त, र त समस्या आएकै रहेछ नि, त्यो देखियो नि त,
हेर्नुहोस्, हो समस्या यहीँनिर हो। समस्या के भयो भन्दा अब नेताको घरभित्र पैसै पैसा, हेर्नुहोस् फ्रिज भएर बसिरहेको छ पैसा होइन, त्यो जेन्जीभित्रमा त्यो बल्ल चाहिँ तपाईँको चाहिँ होइन स्याम्पल देखियो, स्याम्पल हो, ठ्याक्कै स्याम्पलै हो होइन।
एउटा स्याम्पल देखियो मात्रै होइन।
अब अरूको नेता घर त पत्ता लगाउन सकिएन, दुई तिनवटा नेता घरमा स्याम्पल देखियो, स्याम्पलै पनि चाहिँ तपाईँको चाहिँ अब त्यो क्वान्टिटीको हेर्नुहोस् त, त्यो चाहिँ तपाईँको चाहिँ सामान्य ढङ्गले 200-400 500 जनाले 2-4 दिन 5-7 दिन एक हप्तामा गनेर सक्ने होइन कि मेसिनै लाउनु पर्ने खालको त्यत्रो स्याम्पल पैसा चाहिँ तपाईँ दुई चारजना नेता घरमा जल्यो। अब त्यहाँनिर लस भयो राज्यको निमित्त। हेर्नुहोस्, अब कति नम्बरदेखि कति नम्बरसम्मका कतिका कति कति नोट, हुन त 500 भन्दा 500 र 1000 भन्दा त त्यो साना नोट अरू देखि नै देखिएन। हेर्नुहोस्, त्यो सबै त्यसरी जलेको देखियो, डलरहरू त्यस्ता प्रशस्त जलेको देखियो, 3 दिनसम्म भरभर्ती बलेको बलै थियो। हेर्नुहोस्, अझ सेफ त भोलिपल्ट चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीले लग्या भन्ने कुरा छ, अब के के हो थाहा छैन। अब यसरी यो त चलायमान हुनुपर्ने पैसा हो, कमसेकम त्यो पैसा घरमा थुप्रिएको पैसा एउटा मात्रै उद्योग चाहिँ कोशी प्रदेशमा खोलिएको भए अथवा उनकै निर्वाचन क्षेत्र चाहिँ सुदूरपश्चिममा गएर मात्रै उद्योग खोलिएको भए त्यहाँ चाहिँ 2-4 हजारले रोजगारी पाउँथ्यो, अप्रत्यक्ष रूपमा अझ 10 हजारले रोजगारी पाउँथ्यो। त्यो हुँदा पैसा सर्कुलेट हुन्थ्यो क्या, त्यो पैसा चल्थ्यो। चल्ने बित्तिकै के हुन्थ्यो भन्दा त्यसले चाहिँ तपाईँको चाहिँ मनी एट्र्याक्ट्स मनी भने त पैसाले पैसालाई तान्थ्यो। हेर्नुहोस्, त्यो हुन्थ्यो, तर त्यो पनि भइदिएन, खरानी भएर सिद्धियो के।
हो,
हेर्नुहोस्, त्यत्रो पैसा खरानी भएर सक्यो। हेर्नुहोस्, अब त्यो खरानी चालेर फेरि पैसा आउँदैन, हेर्नुहोस् होइन, त्यो त धुलो बनाएर उडिहाल्यो, सक्यो।
नहुँदैन,
अब त्यो भत्काउँदै गरेको घर चाहिँ तपाईँको चाहिँ गेट बन्द गरेर सरकारले चाहिँ नभत्काउ भनेर पनि त्यो पैसा फिर्ता आउँदैन। हेर्नुहोस् है, होइन।
मार त यता छ।
अब जसले जति पैसा राखेको थियो त्यो हिसाब गरेर राखेको थियो होला, ऊ भागा भागै छ फेरि। हेर्नुहोस् होइन, विदेशी भूमिमा अब हनिमुन मनाउन गयो, के मनाउन गयो, कुद्या कुदै छ, भाग्या भागै छ, फर्केर नेपाल आउला जस्तो छैन। हेर्नुहोस्, त्यो देखिएन। त्यस कारणले गर्दाखेरि अब यो जटिल परिस्थितिमा चाहिँ मुलुक छ। हेर्नुहोस्, अब यति हुँदा हुँदै पनि नेपालमा अब अहिले जुन ढङ्गले चाहिँ राजनीति परिवर्तन भएको छ, राजनीतिक परिवर्तन सँगसँगै सरकार परिवर्तन सँगसँगै फेरि एउटा चाहिँ आशाको किरण आज मात्रै होइन, सभामुखले शपथ ग्रहण गर्नुभएको छ डोल प्रसाद अर्यालले। हामीले आशा गरौँ, अपेक्षा गरौँ, नेपालमा सभामुखहरूको फेरि इतिहास अलिक गर्विलो पनि छ। हेर्नुहोस् है, किसुनजी सभामुख हुनुभयो, उहाँ सभामुखबाट चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीसम्म पुग्नुभयो। अहिलेको राष्ट्रपतिज्यू पनि सभामुख हुँदै मन्त्री हुँदै राष्ट्रपतिसम्म पुग्नु भएको छ।
कतिपय सभामुखको नाम उच्चारण गर्न सक्ने अवस्थै छैन। हेर्नुहोस्, उहाँहरू खालि पार्टीको लम्पट कार्यकर्ताको हैसियतमा मात्रै काम गर्नुभएको छ। हेर्नुहोस्, कतिपय नाम लिने अवस्थै रहेन, तर कतिपयले चाहिँ ऐन मौकामा देश र जनता भनेर काम गरेको देखिया छ है। फेरि जस्तै किसुनजीले गर्नुभयो होइन, दमना ढुङ्गानाको हामी नाम लिन्छौँ, सुभाष चन्द्र नेमाङकै नाम लिन्छौँ हामी कतिपय सन्दर्भमा होइन। उहाँले चाहिँ संविधान जारी गर्नुभयो, उहाँ आफू त जानुभयो, त्यस पछाडि मुलुकलाई अर्को एकजना चाहिँ तपाईँको चाहिँ परिवारको सदस्य जो होनहार चाहिँ योगदान गर्न सक्ने टाइपको सुवाङ नेमाङ छोरा छोडेर जानुभयो होइन। आज नेकपा एमालेको शान छ भने आज देखिएको फिगरमा सुवाङ नेमाङ नै हो नि वास्तवमा। हेर्नुहोस्, सुभाष नेमाङले नेकपा एमालेमा आफ्नो अनुपस्थितिमा पनि आफ्नो झल्को दिने खालको छोरा चाहिँ दिएर जानुभयो हो।
एउटा कपी पेस्ट होइन।
एउटा यो चाहिँ वास्तवमा नेकपा एमालेको निम्ति एउटा ठुलो चाहिँ गर्विलो इतिहास र चाहिँ तपाईँको सम्पत्ति नै हो।
तर एमाले बुझेन, बादललाई अगाडि सारेर यस्तो किसिमको अझ सिद्ध्याउन लाग्यो भन्ने बाहिरमा आयो कुरा। कम्ती इतिहास भएको पार्टी
अब यो होइन, यो त प्रश्न हो। यो कुरा प्रश्न के हो भने बादल भनेको आयातित हो, जसले जे भने पनि अहिले पनि रामबहादुर थापा बादलमा जनयुद्धको धङधङ्गी छ छ छ, त्यो प्रश्नै छ के।
देखियो पनि।
हेर्नुहोस्, फेरि उनी अवसरको निमित्त चाहिँ पार्टी फोड्नेदेखि लिएर जे पनि गर्ने मान्छे हो। पहिला पनि माओवादीबाट वैद्य माओवादी हुँदै कहाँ पुगेर फेरि वैद्यबाट फेरि प्रचण्डसँग फर्केर अब अहिले चाहिँ यता गएर अनेक गरे हो। त्यस कारणले गर्दाखेरि पदको निमित्त जे पनि गर्न सक्ने व्यक्ति हुनु उनी। त्यो हुँदाखेरि एमालेलाई अन्तिम मौका के थियो भने कमसेकम संसद दलको नेतामा चाहिँ पुस्तान्तरण गर्छ कि के हो एमाले, सचिन्छ कि के हो एमाले पनि भन्ने थियो। तर हाम सुध्रेका नहीं भन्ने टाइपको पार्टी देखियो नेकपा एमाले। हेर्नुहोस् होइन, तिमी सुध्र या नसुध्र तर हामी सुध्रिनेवाला छैन भन्ने पार्टी देखियो क्या। हेर्नुहोस्, यो काङ्ग्रेस सुध्रियो, हेर्नुहोस् काङ्ग्रेस सुध्रियो जे होस्, अब त्यो टुक्रेर दुई टुक्रै भए पनि फुटे पनि झरामझुरुम गए पनि चाहिँ तपाईँको चाहिँ कमसेकम उसले सुधारको सङ्केत त ल्याएको थियो नि। तर एमालेमा चाहिँ सुध्रेका नाही भन्ने टाइपको देखियो। युवाहरू राखे जुलुस बालेर हिँड्न पर्ने स्थिति आयो, पार्टी कार्यालय घेर्ने स्थिति आयो। कमसेकम सुवाङ नेमाङलाई संसदीय दलको नेता बनाइदिएर अगाडि बढ्न सकेको भए रामबहादुर थापा बादल मान्यज्यूले चाहिँ अस्ति सङ्घीय संसदमा बोलेको कुराले कत्रो चाहिँ हङ्गामा बन्यो। सचिवालय सदस्य चाहिँ तपाईँको चाहिँ सचिवालयको बैठकमै उहाँले माफी माग्नु पर्यो, सच्याउनु पर्यो निर्णय नै होइन। निर्वाचन पार्टीले हारेको छ, हेर्नुहोस्, जनताले युवा पुस्ता रोजेको छ, नयाँ पार्टी रोजेको छ। अनि निर्वाचनमा चाहिँ तपाईँको चाहिँ कर्मचारी सेना बारबारा कहाँ कहाँ के को प्रभाव पऱ्यो भनेर अब अहिले बोलेर हुन्छ, रोइ कराइ गरेर हुन्छ, खाँचो चिथारेर हुन्छ, परिणाम आइसके पछाडि परिणाम स्वीकार गर्ने फेरि धाँधली पनि छैन, धाँधली भएन भने आएन फेरि। हेर्नुहोस् है, परिणाम सहर्ष स्वीकार गरेको छ। तर अन्ततोगत के भन्ने भन्दा ए सेना कर्मचारी चाहिँ बारबारा यी सबैको कारणले गर्दाखेरि हाम्रो पक्षमा रिजल्ट आएन अरे। त्यो त नेपाली जनताले भोट हाले होइन, बारबाराले भोट हाले हो र। त्यस कारणले गर्दाखेरि हो यस्तो अभिव्यक्ति दिँदाखेरि झन् एमालेको कद खस्क्यो।
होइन, यो सरकार एमाले पूर्णतः विरोध गरिरहेको अवस्था अरू पार्टीले प्राय देश बनाउनको लागि सहयोग गर्ने देखिएको छ। यही अवस्था जुन गृहमन्त्री अथवा बालेन सरकार एउटा रफ्तारमा हिँडेको छ नि, बिचौलिया मिचेको सिमाना मिच्ने र सारालाई चाहिँ ठाउँमा ल्याउने भन्ने हिसाबमा यो धेरै समयदेखि रहेछ। जस्तै फेवातालमा कर्ण शाक्य चर्चित कथाकार अथवा व्यवसायी, उनले त्यहाँ बनाएको रेस्टुरेन्ट त पुरै डोजर लाग्यो। यसले एउटा किसिमको फेवाताललाई पनि सुन्दरता सँगसँगै यो एउटा विभिन्न नियम विपरीत बनाएका घर टहरा भत्काउने क्रममा त्यहाँ पुग्यो कि डोजर यो सरकारको। यसले के देखाउँदैछ?
अब हेर्नुहोस्, मैले यो विषयमा अलि पहिला कर्ण शाक्यसँग वास्तवमा भेटघाट गरेर कुरा गरेको थिएँ होइन, उहाँकै निवासमा। कुरा गर्दाखेरि अब उहाँको कुरा सुन्ने हो भने उहाँले खनखनी पैसा गनेर होइन चाहिँ तपाईँको चाहिँ किनेको 17 रोपनी जग्गा, त्यो 17 रोपनीबाट उहाँले 17 रोपनी एक पैसा पनि दायाँ गरेको छैन। त्यही 17 रोपनी जग्गामा मैले चाहिँ आफ्नो यो वाटर पार्क भन्ने रिसोर्ट सञ्चालन गरे हो भन्ने छ उहाँको होइन, उहाँको कुरा सुन्ने हो भने। यता गृहमन्त्रीज्यूको कुरा सुन्ने हो भने र पोखरा महानगरपालिकाको कुरा सुन्ने हो भने यो फेवातालको 19,000 वर्ग किलोमिटर जमिनमध्ये अब 8,000 मात्र बाँकी रहेछ। 19,000 मात्रै 8,000 मात्रै बाँकी छ। हेर्नुहोस्, मैले पुरै चाहिँ तपाईँको त्यो रिसर्च गरेँ, 19,000 वर्ग किलोमिटरमध्ये 8,000 बाँकी छ, जम्मा 8,000। हेर्नुहोस् त। अनि यो पनि के बारे छ भन्दा एकपटक त्यहाँ जो फेवातालबाट बाँध बाँधेर बिजुली निकालिएको छ, त्यो बाँध भत्किँदाखेरि चाहिँ पानी स्वाट्टै घटेछ। घटे पछाडि अब चाहिँ तपाईँको जमिन त सबै सुक्खा देखियो, तालको जमिन, अनि मान्छेले चाहिँ घर कब्जा गर्न थाल्यो। हेर्नुहोस्, पछि त्यो बाँध बाँधियो, बाँध बाँधिसके पछाडि 650 जनाको त त्यो तालभित्र चाहिँ पूर्जा भएको जग्गा तालभित्र छ भनेर देखिएको छ। फेरि हेर्नुहोस् है, कस्तो के यो कति अचम्मको कुरा छ क्या। अहिले जो बालवाला ताल छ नि, यो तालभित्रको जग्गामा पनि 650 जनाको चाहिँ पूर्जा भएको जग्गा छ अरे। हेर्नुहोस् त्यो कसरी भयो होला, तालभित्र क्या कसरी भयो होला, म आफै अचम्मित भएँ। उताबाट रिपोर्ट म पढ्छु 19,000मा 8,000 मात्रै बाँकी छ, उता 650 जनाको चाहिँ तालभित्रै पनि जग्गा छ भन्छ। हेर्नुहोस् त्यस्तो चाहिँ परिस्थिति त्यहाँ छ। अब यस्तो भइरहँदाखेरि पहिलो कुरो त अतिक्रमण फेवातालको जग्गा भएको कुरा 100% सत्य हो, त्यो चाहिँ 100% सत्य हो।
त्यो चाहिँ सत्य देखियो।
अब यो वाटर पार्कका कुराहरू, अरू अरू पार्कका कुराहरू के के हो मलाई थाहा छैन, उहाँहरूले भनेअनुसार हामीले किने हो भन्ने छ। आज मात्र पनि कर्ण साकेको मैले चाहिँ लामो स्ट्याटस पढिरहेको थिएँ, पढ्दाखेरि उहाँले भने बमोजिम चाहिँ तपाईँको चाहिँ उहाँको आफ्नै चाहिँ पैसा खनखनी गनेर तिरो तिरेर मालपोतबाट चाहिँ नापी गरेर सबै चाहिँ पूर्जा भएको जग्गा नै हो उहाँले भनेअनुसार। तर राज्यको नजरमा चाहिँ त्यो फेवातालको जग्गा भयो, त्यो हुँदाखेरि डोजर चल्यो। हेर्नुहोस्, अब गृहमन्त्री सुदन गुरुङले स्वयं मेरो पनि जग्गा त्यहाँ पर्छ भने मेरो पनि जग्गा सिद्धियोस्,
हो, भर्खर आइसक्यो यो खबर, ठ्याक्कै गृहमन्त्रीको।
आइ नै सक्यो, 20 रोपनी जग्गा रहेछ उहाँको पनि, गृहमन्त्रीज्यूको।
आफै मेरो पनि लगाइदियो
हेर्नुहोस्, त्यो उहाँको गृहमन्त्रीज्यूको 20 रोपनी रहेछ। अब यो चाहिँ तपाईँको चाहिँ गर्दाखेरि मेरो पनि जान्छ भने गओस् भनिसकेपछि सकेन।
भनिसक्यो, मेरो पनि
अब हेर्नु त, अब गृहमन्त्रीकै 20 रोपनी जान्छ भने अरूले 1 रोपनी 2 रोपनी 3 रोपनी माया मारेर हुन्छ, माया गरेर हुन्छ। अब सक्यो, गयो, अब त्यो गयो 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 गयो। अब नयाँ योजना अनुसार टक्क त्यहाँ वरिपरि सरर चाहिँ तपाईँको लाइटिङ सिस्टम राखेर चाहिँ तपाईँको फेवातालको चारैतिर चाहिँ त्यो घुम्न मिल्ने गरी होइन चाहिँ तपाईँको त्यो विदेशतिर त्यो समुद्रको बिच बनाए जस्तो त्यो तालको पनि बिचमा सर चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले होइन चाहिँ त लाइटिङ साइटिङ सब मिलाएर बनाउने हो। त्यो बाहेक अर्को विकल्प म देख्दिनँ। तर म आफै पनि यसो गएर त्यहाँ हेर्दाखेरि चाहिँ हेर्नुहोस्, त्यो तालको र पहिलाको त्यो पानीको त्यो बहावको सबैको त्यो हेर्ने हो भने, डोब हेर्ने हो भने त्यो ताल धेरै माथि जस्तो देखिन्छ। हेर्नुहोस् है, सिधै तालभित्र चाहिँ संरचना बनाइदिएको छु कि म त, त्यो देखिन्छ फेरि कस्तो फेरि त्यो सिधै तालभित्र संरचना छ क्या, त्यो रोडबाट त कति तल कति तलसम्म संरचना छ हेर्नुहोस्। अनि त्यहाँको स्थानीयलाई सोध्यो होइन, त्यहाँका चाहिँ तपाईँ समुदायहरू रहेछ, यो चाहिँ तपाईँको चाहिँ यो के समुदाय भन्छ, यो बाजासाजा बजाउने यो गाइने साइने समूह होइन, यिनीहरू समुदायलाई सोद्धाखेरि कहाँ यो बाटोभन्दा माथितिरसम्म थियो भन्छ फेरि त्यहाँकोले फेरि। हेर्नुहोस् है, त्यो हुँदाखेरि अब महानगरपालिकाले पनि त्यसै त नगरे होला होइन, ठिक छ, कतिपयको चाहिँ नक्सासहितको हो भने त्यसमा पनि अनुसन्धान गर्नु पर्यो होइन, कमसेकम सूचना जारी गरेर मात्र भत्काउनु पर्यो, त्यो एउटा कुरा हो होइन। मध्यरातमा गएर डोजर चलाउने कुरा चाहिँ तपाईँको चाहिँ कति सान्दर्भिक कति असान्दर्भिक त्यो पनि होला, तर फेरि तालकै जग्गा त मित्त पाइएन नि फेरि हेर्नुहोस् होइन, कसैको पहुँच छ भन्दैमा होइन त्यो तपाईँको चाहिँ तालकै जग्गा सार्वजनिक जग्गा मिचेर त बनाउनु त पाइएन।
पाइएन।
त्यो हुँदाखेरि म यो कुरामा चाहिँ निष्पक्ष अनुसन्धान र छानबिन हुनपर्छ। यहाँ कसैले आन्दोलन गरेकी भरमा होइन चाहिँ तपाईँको चक्काजाम गर्छु भरमा चाहिँ तालकै जग्गा चाहिँ उसलाई हस्तान्तरण गर्न सकिँदैन। तालको जग्गा 1 इन्च पनि कसैको नाममा चाहिँ जाने। अब गृहमन्त्रीको कुरा आइसक्यो, अरूलाई त कहाँ छोड्न सकिन्छ त, यतिको सहज चाहिँ गृहमन्त्री छ नेपालमा। हेर्नुहोस्, अरू आएर कामै बन्द गरेर हो त्यहाँ मेरो नछो है भन्थे, ल हेर्नुहोस् त अहिलेको गृहमन्त्री चाहिँ तपाईँ मेरो पनि जान्छ भने जाओस्, ल हेर्नुहोस् सकेन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको फेरि फेवातालको कुरा मात्रै होइन क्या, यस्ता धेरै ताल तलैया हेर्नुहोस्, काठमाडौँभित्र के काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न तालहरू पोखरीहरू माथि बनेका संरचना हेर्नु, गगनचुम्बी संरचना अहिले कति छन् कति छन् हेर्नुहोस्, खोला मिचिएका छन्। राहुल आयोगको प्रतिवेदन हेर्नुहोस् त, यही धोबी खोला छैन, धोबी खोलामा चाहिँ 1300 रोपनी चाहिँ तपाईँको मिच्या भन्ने छ राहुल आयोगको प्रतिवेदन, खोइ प्रतिवेदन खुलेको हेर्नुहोस्, यस्ता कति छन् कति छन्। तर जे होस् चाहिँ तपाईँको चाहिँ सार्वजनिक जग्गा मिच्ने कुरामा चाहिँ मिचेर संरचना बनाउने कुरामा चाहिँ हामीले प्रश्रय दिने हिसाबले चाहिँ तपाईँको चाहिँ नागरिककै परेको भए पनि त्यो भन्न हुँदैन। उहाँहरूले त्यति बेला विचार पुर्याउनु पर्थ्यो। तर पूर्जा भएको जमिनको सन्दर्भमा चाहिँ होइन नगद हालेर किनेको मालपोत सबैतिर चाहिँ तपाईँको चाहिँ त्यो प्रमाणित भएको कुराको सन्दर्भमा चाहिँ राज्यले त्यो अनुसारको व्यवहार गर्नुपर्छ। यसमा चाहिँ फेरि राज्यले पनि त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ ट्रिट गर्नुपर्छ, मुढे बल लगाएर पनि हुँदैन। अब व्यवसायी सबैलाई अब आतङ्कित बनाउँदै जाने हो भने अब व्यवसाय नभई फेरि चाहिँ तपाईँको देशै नचल्ला।
त्यो पनि म्यानेज गर्नु पर्यो फेरि समस्या त्यो
हेर्नुहोस् है, यहाँ फेरि अर्को समस्या छ होइन। अब यही ढङ्गले चाहिँ तपाईँको चाहिँ हान्दै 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 जाने हो भने नेपालमा विदेशी चाहिँ तपाईँ अथवा चाहिँ व्यापारी घरानाहरू जो जो छन् होइन, ठुला ठुला चाहिँ
लगानीकर्ताहरू भनौँ न।
लगानीकर्ताहरूको टोक्री उठ्ने सम्भावना म देख्छु। हेर्नुहोस्, अब उनीहरूको देशभित्रभन्दा देश बाहिर चाहिँ ठुलो सङ्ख्यामा चाहिँ लगानी छ। हेर्नुहोस्, नेपालमा त मेरो विचारमा 10% 15% मात्रै होला। नेपालमा भएको सम्पत्तिले यी ठुला ठुला व्यापारी घरानाको बैङ्कको 10% पनि लोन तिर्न पुग्दैन। ल, म सुन्दैछु कतिपयको त 2 खरब छ अरे, 2 खरब 200 अरब लोन भएको पनि व्यापारीहरू रहेछ नि त। अहिले आयो नि बिस्तारै। हेर्नुहोस् त, 200 अरब लोन भएकाहरूको यहाँ नेपालभित्र 10वटै कम्पनी भयो भने के गर्नु, कम्पनी र त्यो कम्पनी खुला जग्गा बाहेक अरू केही पनि छैन। त्यहाँबाट आएको नाफा सबै विदेश चाहिँ तपाईँको चाहिँ लैसकेको छ। त्यस कारणले गर्दाखेरि अब यो सबै कुराबाट चाहिँ कसरी उम्किने, कसरी बच्ने होइन, कसरी चाहिँ तपाईँको चाहिँ सहज ढङ्गले चाहिँ व्यापार व्यवसाय चलाउने होइन, अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्ने समाधान सहितको अथवा विकल्प सहितको चाहिँ तपाईँको हामीले बाटो रोज्नुपर्छ।
आज जस्तै केपी शर्मा ओली र रमेश लेखक जुन हिसाबमा हिरासतमा हुनुहुन्छ, उहाँको म्याद थप्ने नथप्ने कुराको निर्णय आउन बाँकी छ। अब यो जुन गृहमन्त्रीको एक्सन र सरकारको एउटा निर्णय छ, जेनजीको भावना र मर्मसहित भनिएको छ, के भन्नुहुन्छ यो इतिहासमा पहिलोपटक पूर्व प्रधानमन्त्री लगायत व्यक्तिलाई पक्राउ गरिसकेको कुरा हेर्ने हो भने साँच्चै सरकारले ध्यान दिनु पुऱ्याउनुपर्छ अथवा उहाँलाई एमाले त एक हिसाबमा छोड्नुपर्छ भन्ने सडकमा थियो, अहिले त देखिँदैन, तैपनि विरोध छँदैछ। तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, आज मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जो हिरासतमा हुनुहुन्छ, उहाँले अदालतमा दिएको बयान भनेर 6 बुँदे बयान आएको छ। 6 बुँदे बयानको 1 नम्बरमा मेरो कुनै दोष छैन किनकि प्रधानमन्त्रीले सिधै गोली चलाउने आदेश दिने हुँदैन भनेको छ। 2 नम्बर, आपतकालीन अवस्थामा सेनासँग सहयोग माग्दा पनि अपेक्षित समन्वय हुन सकेन, बरु राजीनामा दिनुपर्ने अवस्था आयो। भिडमा मानिसको मृत्यु भएको सुन्दा म आफै अचम्मित भएँ, किन र कसरी यस्तो भयो भन्ने गम्भीर प्रश्न उठेको छ। 3 नम्बर। 4 नम्बर, शान्तिपूर्ण आन्दोलन भनेको अवस्थामा निषेधाज्ञा किन तोडियो र किन यस्तो द्वन्द्व सिर्जना भयो भन्ने बारे छानबिन हुनुपर्छ। घटनाप्रति दुःख व्यक्त गर्दछु तर दोषी उम्कनु हुँदैन। ल हेर्नुहोस्, उनको कुरा यो छ। 5 नम्बर, घटनाको सुरुदेखि अन्त्यसम्म संलग्न सबै राज्यको सम्पत्ति जलाउनेदेखि भिड उत्तेजित पार्नेसम्म माथि निष्पक्ष कारवाही हुनुपर्छ। र छैटौँ नम्बर, राष्ट्रको हितमा बोले र काम गरे तर त्यसै कारण विभिन्न स्वार्थ समूहबाट अनावश्यक आरोप खेप्नु परेको छ भनेर उहाँले आफूलाई बचाउने बाहेक र दोष अरूको टाउकोमा थुपार्ने बाहेक अर्को बयान छैन उहाँको। कोही कतै पनि उहाँमा ह्युमिलेसन देखिएन। मैले गल्ती गरेँ, गल्ती भयो, हेर्नुहोस् मान्छेबाटै गल्ती हुन्छ, त्यस कारणले गर्दाखेरि गल्ती भएको कुरामा, बालबालिका मालिक मारिएको कुरामा म चाहिँ क्षमा प्रार्थी छु होइन, एप्लाइज गर्छु म भन्ने उहाँको कोही कतै पनि देखिँदैन। हेर्नुहोस्, खालि चाहिँ म राष्ट्रवादी, म देशभक्त भएको कारणले गर्दा म माथि प्रहार भयो। हेर्नुहोस्, किन भिडलाई उत्तेजित बनायो, त्यो समूहको हो, कसले यस्तो गर्यो, कसले जलायो भन्ने मात्रै छ। मारेको घटना भन्नेसँग चाहिँ उनको कहीँ कतै साइनो सम्बन्धै छैन अरे। भनेपछि पछाडि अब उनको यो ढङ्गको चाहिँ तपाईँको चाहिँ सल्युसन ननिक्लिने किसिमको बयान देखियो। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्री विगत एक हप्तादेखि चाहिँ तपाईँको चाहिँ प्रहरीको हिरासतमा हुनुहुन्छ। हस्पिटलमै भए पनि प्रहरीले निगरानी गरेर बसेको छ, हिरासतै हो त्यो। हेर्नुहोस्, हस्पिटलै बसे पनि उहाँहरूले जतिसुकै फुर्तीफार्ती गरे पनि कहाँमा त हस्पिटल बस्या भने पनि प्रहरी चाहिँ तपाईँको बन्दुक लिएर बाहिर गेटमा बसेको छ, ढोकामा बसेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति जसरी निर्माण भएको छ यसबाट सहज अवतरण हुनु भनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायत जो जो यो प्रकरणमा मुछिएका छन् उनीहरूले सहर्ष गल्ती स्वीकार गर्ने र कानुनले ठहरे बमोजिमको कारवाही भोग्ने, बरु कारवाहीको सन्दर्भमा न्यूनतम के हुन सक्छ भन्ने बरु अदालतको आदेश हुन सक्ला है त्यही पनि हेर्नुहोस्, तर कमसेकम गल्ती त स्वीकार गर्न पर्यो नि। गल्तीले नस्वीकार गर्नु चाहिँ यो सबैभन्दा ठुलो चाहिँ तपाईँको अहमता हो।
नैतिकताको कुरा पनि हुन्छ होला त्यहाँ।
कमसेकम त्यो चाहिँ तपाईँको चाहिँ यत्रो चाहिँ क्षति भएको छ होइन, कार्यकारी तहमा उहाँ हुनुहुन्छ, एमालेकै नेताहरूले भनिसके, धरहरा कसले बनाए मैले बनाएँ, रानी पोखरी कसले बनाए मैले बनाएँ भन्ने, अनि जेनजी विद्रोह कसो कारणले गर्दा खै मलाई थाहा छैन, त्यस्तो नि हुन्छ। एमालेकै नेताहरूले भनिसके पछाडि यो चाहिँ कमसेकम के गर्नुपर्छ भन्दा उहाँले भएका कमी कमजोरी र गल्ती स्वीकार्नुमा नि महानता हुन्छ, होइन भने कालले छोड्ला, बालेन र सुदन गुरुङले छोड्दैनन्, अदालतले छोड्दैन, छोड्दैन, कुनै पनि हिसाबले छोड्दैन, कुनै पनि हिसाबले, नेता होस्, नाता होस्, दायाँ होस्, बायाँ होस्, कालले छोड्ला, बालेनले छोड्दैनन्।
कुनै पनि समस्याग्रस्त व्यक्तिलाई छोड्दैन होइन?
सरकारले अदालतमा पठाएको आदेश पनि तपाईँले हेर्नुभयो होला होइन? चाहिँ तपाईँ त्यस्तो किसिमको घटना हुँदाखेरि थाहा पाइन भन्ने प्रधानमन्त्री चाहिँ तपाईँको कार्यकारी त्यस्तो तहको व्यक्ति हुनसक्छ। त्यस कारण त्यो जानेबुझिकन भएको घटना भनेर चाहिँ सरकारले भनिसकेको छ। त्यो हुँदाखेरि मेरो विचारमा यही नै हुन्छ, कालले छोड्ला, बालेनले छोड्दैन।